नमस्कार, जलजला खबरको जलजला विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आज हामीले दाङ जिल्लाकै शक्तिशाली धार्मिक स्थल बाह्रकुने दहको बारेमा चर्चा गर्दैछौँ। यो धार्मिक स्थल घोराई उपमहानगरपालिका वडा नम्बर 13 सेवारमा रहेको छ। यस धार्मिक स्थलमा सन्तान नभएका दाम्पतिहरूले भाकल गर्दा भाकल पुरा भएको जनविश्वास रहेको छ। आज हामीले बराह क्षेत्र संरक्षण तथा सम्वर्धन धार्मिक समितिका बारेमा कुराकानी गर्दैछौँ। यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ यस समितिका अध्यक्ष गिरबहादुर घर्ती मगर।
बराह क्षेत्र भनेको बाह्रकुने दह, बाह्रकुने दह भनेको हाम्रो यस बराह क्षेत्र धार्मिक समितिको 53 हेक्टर जमिन छ। यसमा 53 हेक्टर मध्ये हजुरको जुन अहिले हामी सबैले देखिरहेको जुन स्थल छ, यसमा पहिला पानीको बस्ती बसेको रहेछ हैन। बस्ती बस्दाखेरि यहाँ एकजना बाबा आएर भन्नुभएको छ, बास माग्दै हिँड्नुभएको छ। बास माग्ने क्रममा हैन यस्तो जोगीहरूले कसले बास दिन्छ भन्ने अब त्यस्तो भइसकेपछि धेरै ठाउँमा जानुभएको छ। जाँदाखेरि उहाँले बास पाउनु भएन। बास नपाइसकेपछि लास्टमा यो एकजना घर मालिकले उहाँलाई बास दिनुभएको छ। बास दिँदाखेरि उहाँलाई खानपिन सबै व्यवस्था गरिदिइसकेपछि उहाँ बाबा खुसी हुनुभयो। खुसी भइसकेपछि जुन घरमा बस्नुभएको थियो त्यो घरको मान्छेले भन्नुभएको छ, आज रातभरिमा यहाँ ताल हुँदैछ, रातभरिमा यो बगर यो बस्ती ताल हुँदैछ, त्यसले गर्दाखेरि जति सक्दो यहाँबाट माथि जानुहोस्, कोटो जानुहोस्, माथि बस्नुहोस्, न त तपाईँहरू पनि भासिनुहुन्छ भन्ने भनाइ उहाँले भनिसकेपछि रातारात जुन घर थियो त्यो घरमा माथि गएर उहाँहरू बस्नुभयो र उहाँहरू चाहिँ बस्नुभयो र बाँकी ताल बन्यो। ताल बन्ने क्रममा जुन 53 हेक्टर जग्गा थियो त्यसमा 12वटा कुना सहितको ताल बन्न गएपछि त्यसपछि पछि सबै तालहरू गिन्दा त्यो कुनाहरू गिन्दाखेरि 12वटा कुना भयो। त्यसपछि यसको नाम बाह्रकुने दह, बाह्र कुने भएको अर्थ त्यो हो र दह भनेको त ताल, दह भनेको ताल जहाँ 12वटा कुनाको बिचमा थियो त्यसलाई दह मानिन्छ। त्यही भएर बाह्रकुने दह भन्नुको कारण यो हो।
दैनिकी यहाँ कसरी चलेको छ, यसको हरेक चिजहरू गर्दै आउनु भएको छ। पहिलेको बाह्रकुने दहको रूपै अर्कै थियो। तपाईँको कार्यकालमा आइसकेपछि तोडमोड नयाँ नयाँ चिजहरू गरिरहनु भएको छ। यो कसरी निजी स्रोतबाट गर्नुभएको छ, आफूले लगाउनु भएको छ, राज्यले सहयोग गरेको छ, कसरी गर्नुभएको छ, के छ?
यसमा विकास गर्ने क्रममा सबभन्दा पहिला त हाम्रो जुन समिति छ, समिति नै खट्नुपर्ने रहेछ हैन। खटिसकेपछि बाँकी आर्थिकको कुरोहरू हुन्छ। आर्थिकहरू कतिपय आर्थिकहरू हाम्रो यही बाह्रकुने दहभित्रै बाट पनि आउँछ हैन। कतिपय अब बाहिरको चोरले पनि दिनुभएको छ। योभन्दा मेरो कार्यकाल भनेको 3 वर्षको हो। योभन्दा अब 2 वर्ष लगभग 2.5 वर्ष गइसकेको अवस्था छ। त्यति यो अवस्थामा पर्यटन कार्यालय भैरवाले हामीलाई पहिला जो दिनुभएको थियो सबैभन्दा 10 लाख दिनुभएको थियो। त्यो 10 लाखले हामीले 2वटा ठाउँमा टोयलेटहरू बनायौँ र अहिले पछि फेरि हाम्रो राष्ट्रपति चुरे संरक्षणले फेरि 10 लाख रुपियाँ दिनुभएको छ। त्यसले हाम्रो यो दहको पूर्व साइडमा हामीले जाली लगाउने काम गरेको छौँ त्यसमा। र पछि हाम्रो सडक डिभिजन कार्यालयले 20 लाख रुपियाँ दिनुभएको छ। त्यो 20 लाखले हामीले यो बाह्रकुने दहको गेटदेखि यहाँ तालसम्म आउने बाटो पिच गरिरहेछौँ। जुन पैसा 20 लाख थियो त्यसले चाहिँ सबै नपुगेपछि हाम्रो समितिको पैसासहित लगाएर अहिले बाटो पिच हुने क्रम भइरहेछ। र जो सबभन्दा त तपाईँको विकास गर्ने क्रममा त समितिहरू खट्न चाहिँ एकदमै आवश्यकता देखाएको छु मैले। र अहिले हाम्रो टिम जे काम गर्ने क्रममा जे जस्तो भए पनि साथ दिनुभएको छ, त्यसरी नै हाम्रो काम चलिरहेछ अहिले।
यहाँको मूल आय स्रोत के हो?
अब यहाँको मूल आय स्रोत भनेको अब बलि चढेको भेडाको टाउको आम्दानी, अनि त्यसपछि डुङ्गाको डुङ्गा सञ्चालन हुन्छ, त्यसको आम्दानी अनि फुलमाला अनि मेलामा यहाँ जुन मेला भर्न आउनुहुन्छ पसलहरू उहाँहरूको।
मोटामोटी वार्षिक आम्दानी कति हुन्छ?
अहिलेको तत्कालकै कुरो गरौँ, तत्कालकै कुरो गर्दाखेरि लगभग 23-24 लाख जति आम्दानी भएको छ यो साल। त्यसले हामीले कामहरू गरिरहेछौँ, काम गर्ने थुप्रै बाँकीहरू छ। यो माघी मेलाको कारणले गर्दाखेरि अलिकति काम पनि भइरहेको छैन।
अहिलेको यो भेडाको टाउकोहरू कतिमा गएको छ ठेक्का?
टाउको तपाईँको 14,05,000 समथिङ कतिमा गएको छ। आज डुङ्गाको 3,03,000 कति गएको छ। त्यसपछि फुलमालाको 6,25,000 गएको छ। यसरी आम्दानी भइरहेछ अहिले।
काम गर्ने क्रममा अब के छ समस्याहरू, के छन् सजिलाहरू, के भए आनन्द के कुरामा भयो, के के छ यहाँको गुनासो अथवा राज्य सम्बन्धित निकायलाई राज्यलाई के भन्न चाहनुहुन्छ?
अब काम गर्ने क्रममा सजिलो त के हुन्थ्यो र होइन, अब टाइम निकाल्ने, समय दिने, काम गर्ने त्यही नै हो। अब हाम्रो गुनासो त सकेसम्म अब केन्द्रदेखि राज्यले हेरिदिए काम गर्ने सोचाइहरू धेरै छ, तर पैसाको अभावले गर्दाखेरि हर चिजमा सबभन्दा अगाडि आर्थिकै जान्छ। अगाडि आर्थिक जाने क्रममा अब सोचे जस्तो कामहरू हुन सकेको छैन। त्यही भएर मैले त के भन्छु भने सबभन्दा केन्द्रदेखि राज्यले हेरिदिए काम गर्न चाहिँ हामी समिति एकदमै अगाडि बढेर काम गर्ने उत्साहमा छौँ, तर आर्थिक नभएको कारणले गर्दाखेरि अलिक गर्न नसकेको अवस्था छ। यसको लागि केन्द्रदेखि राज्यले हेरिदिए, सहयोग गरिदिए अति राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब यसपटकको मेला कसरी चलाउने योजनामा हुनुहुन्छ, के छ?
अहिलेको मेला अब हाम्रो आउने भक्त दर्शालु भक्तजनहरूको लागि सबभन्दा पहिला घोराईदेखि दहसम्म आउनको लागि हामीले वान वे रुट गरेका छौँ। घोराई आर्मी ब्यारेकदेखि सुपलाखुटी बगाले हुँदै दहको गेटसम्म आउने इन्ट्री हुने ऊ छ। त्यसको लागि हामीले भाडा रेटहरू कायम गरिदिइसकेका छौँ। र मेलामा आइसकेपछि गेटदेखि समथिङ तपाईँको 75 मिटर तल आइसकेपछि पश्चिम साइडबाट जुन जुन भक्तजनहरू पूजाआजा गर्नको लागि इच्छा भएर आउनुहुन्छ उहाँहरूको लागि चाहिँ देब्रे साइडबाट हामी इन्ट्री गरिदिन्छौँ। पोहोरको जस्तो तपाईँको मन्दिरभित्र पूर्वबाट पनि पस्ने, पश्चिमबाट पनि पस्ने, त्यो उसले गर्दाखेरि धेरै समस्याहरू आएको उसले गर्दाखेरि अहिले चाहिँ हामीले पूर्व साइडबाट इन्ट्री इन हुने र पश्चिम साइडबाट आउट हुने त्यो व्यवस्था गरिदिएका छौँ। र अर्को आउने दर्शालु भक्तजनहरूको लागि रोमान्टिक हाम्रो डुङ्गाहरू छ, डुङ्गाहरू व्यवस्था गर्दैछौँ। अनि त्यस्तै सांस्कृतिक कार्यक्रम, लोकदोहोरी सांस्कृतिक कार्यक्रम पनि हामीले मगाएको छौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। र अहिले नयाँ चर्खी पिङ आइरहेछ, चर्खी पिङ पनि हाम्रो स्थानीयवासीहरूले लिएर उहाँहरूले आउने श्रद्धालु भक्तजनहरूको लागि रोमान्टिक एउटा पाटो त्यो पनि भएको छ। र मैले के भन्छु भने हाम्रो बाह्रकुने दहमा आउने श्रद्धालु भक्तजनहरू उहाँहरू एकदम ढुक्क भएर बाह्रकुने दहमा आउनुहोस्, मेला हेर्नुहोस्, रोमान्टिक गर्नुहोस्। यसमा तपाईँहरूले कुनै पनि बाधा अर्चन, कुनै अप्ठ्यारो केही पनि महसुस हुने छैन। त्यसोलाई हाम्रो समितिको तर्फबाट स्वयंसेवकहरू खटाएका छौँ, पुलिस प्रशासनहरू हामीले पत्र पठाइसकेका छौँ, उहाँहरू पनि आउनुहुन्छ ताकि बाह्रकुने दहमा जाँदाखेरि ओहो यस्तो नराम्रो केही हुने हो कि, चोरी हुने हो कि, अथवा केही समस्याहरू आउने हो कि भन्ने उसमा चाहिँ ढुक्क भएर आउनुहोस्। तपाईँहरूको लागि हाम्रो आउने भक्तजनहरूको सधैँ हामी स्वागत गर्नलाई हामी पर्खेर बसेका छौँ। मेलामा आउनलाई कुनै पनि आपत्ति नहोस् भनेर हामी एकदमै स्वागत गर्ने तरिकाले रेडी भएर बसेको अवस्था छ।
हस्, धन्यवाद। बारेमा विस्तृत रूपमा बताइदिएर हामीलाई सूचना दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुरहरूलाई हजुर लगायत जलजला खबर युनिटलाई मेरो तर्फबाट अब यहाँ बाह्रकुने दहको एरियामा आएर मलाई पनि दुई चार शब्द बोल्न दिनुभयो, त्यसको लागि हजुर लगायत हजुरको युनिट सबैलाई मेरो तर्फबाट धन्यवाद। हस्।
हामीसँग कुराकानी गर्दा माघ 1 गते बाह्रकुने दहमा रहेको बराहा बाबाको दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई ढुक्क भएर आउन अध्यक्ष घर्तीले सबैमा आह्वान गर्नुभएको छ। यसैगरी यस समितिका सदस्य टोपबहादुर डाङ्गीले हामीसँग कुराकानी गर्ने क्रममा यस धार्मिक स्थललाई दाङ जिल्लाकै सबैभन्दा राम्रो पर्यटकीय स्थल बनाउने प्रयास गर्दै गरेको बताउनु भएको छ।
क्षेत्र समिति कसरी चलेको छ, यहाँको अवस्था के छ, तपाईँहरूको कार्यकाल लगभग 2.5 वर्ष बित्यो, यसको पुराना अनुभव पनि यहाँलाई होलान्, यो क्रममा कसरी चलाउनु भएको छ, के छ तिता मिठा अनुभवहरू सुनाउनुहोस् न।
तिता मिठा पहिलाको भन्दा अहिले धेरै व्यवस्थित रूपसँग अगाडि बढिरहेको छ। यो समिति अहिले चुस्त दुस्त भनेर हामी छानेर भएको समिति हो। काम अहिले राम्रो सरसल्लाह मिलाएर गिरबहादुरको नेतृत्वमा गिरबहादुरले भनेका कुराहरू हामीले सबले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढेर यहाँ पिच गराउनेदेखि लिएर यो फराकिलो प्राङ्गण बनाउनेदेखि लिएर मन्दिरहरू सरसफाइदेखि लिएर माथि शिव मन्दिरदेखि बाटोदेखि लिएर जाली लाउने हरेक कामहरूमा हामी सबले एकजुट भएर काम गरिरहेको छौँ। यो बराह क्षेत्र यो बाह्रकुने दहलाई हराभरा सुन्दरी दाङको रमणीय ठाउँ, दाङ जिल्लाकै राम्रो सुन्दरी ठाउँ बनाउनको लागि हामी समितिहरू एकदम चुस्त दुस्त भएर डटेर रात दिन खटेर यहाँ पहिलाको भन्दा धेरै व्यवस्थित बनाउँदै अझै पनि व्यवस्थित गर्नेछौँ भन्ने कुरा गर्दै हामी यही उसमा अगाडि बढिरहेको छौँ। हामी अहिलेसम्म साथीभाइहरू सबै मिलेर काम गर्दाखेरि पहिलाको भन्दा धेरै राम्रो बनाइएको छ भन्ने हामीलाई लाग्छ।
5 नम्बर प्रदेशको राजधानी बन्ने दाङमा रहेको बाह्रकुने दहलाई अबका दिनमा यो कार्य समितिले के गर्ला, के के गर्ने तयारीमा हुनुहुन्छ?
यो दाङ जिल्लामा 5 नम्बर प्रदेश भयो भने हामीलाई यहाँ बाह्रकुने दह पर्यटकीय क्षेत्र बनाउनको लागि हामी जोरदारसँग अगाडि बढेको छौँ र यहाँ यो पहिलेदेखि आउने गुरु योजना भनेर यहाँ राखेको कुराहरू अब यो गुरु योजना बनाउनको लागि हामी तयारी अवस्थामा बसिरहेको छौँ।
हस्, धन्यवाद यहाँलाई।
ल ल, धन्यवाद।
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा दाङ जिल्लाकै शक्तिशाली धार्मिक स्थलका रूपमा परिचित बाह्रकुने दह र यसको संरक्षण र सम्वर्धनका विषयमा कुराकानी गर्यौँ र यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि यस समितिका अध्यक्ष गिरबहादुर घर्ती मगर र सदस्य टोपबहादुर डाँगी हामीसँग उपस्थित हुनुहुन्थ्यो। अरू यस्तै कार्यक्रमका लागि हाम्रो जलजला खबरको युट्युब च्यानल जलजला खबर लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।